सर्वप्रथम सबैलाई नमस्कार। हामी आइडियल कोएड एकाडेमीबाट बस्तीपुर लालबन्दी 9 सर्लाहीबाट आएको छौँ। यो चाहिँ इलेक्ट्रिक एग्रिकल्चरल भेहिकल हो। यो भेहिकल चाहिँ बेसिकली हामीले दुईवटा कुरालाई फोकस गरेर बनाएको छौँ। एउटा छ एग्रिकल्चर पहिलो कन्सेप्ट र हाम्रो दोस्रो छ कृषि। आजको कन्डिसन नेपालको कुरा गर्दाखेरि नेपालको कन्टेक्समा के छ कन्डिसन भने प्राय अथवा म्याक्सिमम अमाउन्ट अफ जुन एग्रिकल्चरिस्ट छन् अथवा कृषक छन् उसँग 5 देखि 9 कट्ठाको बिचमा जमिन हुने गर्दछ। अब त्यस्ता साना किसानहरूले महँगा ट्र्याक्टरहरू अफोर्ड गर्न सक्दैनन् र त्यो अफोर्ड गर्न सके पनि उनीहरूले लोन लिएर किने पनि त्यसको किस्ता चुकाउँदा उनीहरूको उमेर बित्ने गर्दछ र जसले गर्दा आजको हामी सबैलाई थाहा छँदैछ मौसम कस्तो छ। ग्लोबल वार्मिङले गर्दा आज पानी परिदियो अथवा भोलि घाम आइदियो, अन्न बालीको नाश भइदिन्छ, जसले गर्दा उनीहरूले आफ्नो इन्भेस्टमेन्ट टोटली गेन गर्न सक्दैनन् अथवा उनीहरू लसमा गएर उनीहरूले सुसाइडको कन्डिसन आइदिन्छ, सुसाइड गर्छन्। सो त्यो कुराहरूलाई ओभरकम गर्न हामीले यो युनेस्को मोटो रियुज, रिसाइकल र रिड्युसबाट रिसाइकल मटेरियलहरूबाट बनाएको यो इलेक्ट्रोनिक भेहिकल छ। यसको बेसिक दुईवटा फिचर्स छ। एउटा हाम्रो ट्रली भयो जसले चाहिँ 600 केजीसम्म लोड बियर गर्न सक्छ र तान्न सक्छ भने हाम्रो यसको पछाडिको एउटा मेन कन्सन्ट्रेसन रोटाभेटर पनि छ। त्यो रोटाभेटरले चाहिँ एक फुल चार्जमा लगभग 18 to 19 कट्ठाज अफ ल्यान्ड मजाले गोड्न सक्छ भने त्यो रोटाभेटरले हाम्रो सिडहरू पनि इम्प्लान्ट गर्न सक्छ। त्यसमा त्यो रोटाभेटर चलाउँदाखेरि जेनरली दुईवटा मोड छ, एउटा स्लो मोड सिड प्लान्टेसनको लागि र अर्को फास्ट मोड खेत गोड्नको लागि। सो यो गाडीले के गर्छ भने अपरेसन कस्ट घटाइदिन्छ। पहिला उनीहरूको इनिसियल कस्ट जुन छ यो गाडीलाई किन्ने त्यो पनि नर्मल गाडीभन्दा अथवा नर्मल ट्र्याक्टरभन्दा थोरै पर्न जान्छ। अब के छ भने आजको कन्डिसनमा अथवा आजको कन्टेक्समा हेर्ने हो भने एउटा ट्र्याक्टरलाई 12 देखि 14 लाख रुपियाँसम्म पर्न जान्छ, तर यो गाडी हामीले 1,20,000 देखि 30,000को बिचमा बनाएको छौँ।
हेलो, एउटा आवश्यक सूचना ध्यान दिनु होला। सम्पूर्ण सामुदायिक विद्यालयका विज्ञान शिक्षक भनौँ या प्रतिनिधि शिक्षक भनौँ, जो कोही आउनु भएको छ, हाम्रो उत्तरतर्फको स्टलहरू, उत्तर र पश्चिम जुन स्टलहरू लागेको छ त्यो एरियामा शिक्षकहरू हुनुहुन्छ, उहाँहरूसँग गएर पलायन गर्नुहोला।
यो गाडी यदि मान्छेले किन्छन् पनि भने 2 लाखसम्म मार्केटमा ल्याउन सकिन्छ। अब सस्तो गाडी सस्तो भइसकेपछि एक त के त साना किसानले यसलाई अफोर्ड गर्न सके। अर्को कुरा के छ भने यो गाडी चलाउन पनि खासै गाह्रो छैन। यो गाडीको सबै कन्ट्रोल अगाडि भएकोले गर्दा एउटा नर्मल मान्छेले पनि मजाले चलाउन सक्यो।
एउटा सानो सूचना बैठक रहेको छ, कृपया त्यहाँ उपस्थित भइदिनु होला।
र अर्को कुरा छ यसको कन्जम्सन अफ इलेक्ट्रिसिटी। के छ भने डिजल पेट्रोल गाडीमा 1 घन्टा चलाउँदा 1200 देखि 1300 रुपियाँको तेल खान्छ भने यो गाडीले 1 घन्टामा जम्मा 50 रुपियाँदेखि 60 रुपियाँको इलेक्ट्रिसिटीमा काम गर्न सक्छ।
ध्यान दिनुहोला, प्रत्येक सामुदायिक विद्यालयका शिक्षक भनौँ या साइन्स विज्ञानका शिक्षक भनौँ, जो कोही हुनुहुन्छ, पूर्व सरी पश्चिम र उत्तरतर्फको कोणमा त्यहाँनिर सबै शिक्षकहरू बस्नु भएको छ, त्यहाँ एकचोटि सिफ्ट गइदिनु होला।
अब यो गाडी चाहिँ हामीले सबैलाई कसरी यो गाडीले सबैलाई फाइदा दिन्छ भन्ने कुरा गरौँ। यो गाडी के छ भने एउटा किसानले किनिसकेपछि उसले आफ्नो अन्न बाली उब्जाउँदा 2 रुपियाँ कम खर्च गर्छ भने अवश्य नै मलाई लाग्छ उसले बजारमा पनि त्यो कुरा 2 रुपियाँ सस्तो बेच्नेछ र आगामी दिनमा हामीलाई पनि यो कुराहरू किन्दाखेरि सहुलियत हुनेछ।
प्रतिनिधि शिक्षक भनौँ या विज्ञान शिक्षक सम्पूर्ण सामुदायिक विद्यालयका एक ठाउँमा भेला भइदिनु होला।
हस्त, धन्यवाद।